च्यानलमा आज चाहिँ म नयाँ भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ अहिले भक्तपुर आएको छौँ क्यारल खेल्नुको लागि। अनि हामी चाहिँ गएको छैन कि, अब जाँदैछौँ। अनि हामीलाई पिटरहरूलाई कुर्दैछौँ, हामीलाई थाहा भएन कि एक्ज्याक्ट कुन ठाउँमा भनेर। त्यही भएर हामी चाहिँ भक्तपुर सानो ठिमीमा रोडनिर छौँ। अब लिन आउनुहुन्छ अनि जान्छौँ। अनि जोन र म चाहिँ यहाँ कुर्दैछौँ। अब त्यहाँ गएर क्यारल स्टार्ट भएपछि भिडियोहरू खिच्छु, हेर्दै गर्नुहोस्। हामी चाहिँ पिटर आउनु भयो लिन। हामी चाहिँ ठुलो ठिमी जाने, हामी सानो ठिमीतिर आयौँ छ। उल्टो ठाउँ आइसक्यो हामी। अब चाहिँ हामी स्कुटी र याङ्गोमा जाने एउटा। ल, ल, हामी चाहिँ आइसक्यौँ क्यारल खेल्ने ठाउँमा।
अनि हामी सुरुको प्रार्थना गर्नुभन्दा अगाडि हामी एउटा अथवा दुईटा भजन गाउनेछौँ। यो चाहिँ हाम्रो वार्मअप जस्तो पनि हुनेछ। अनि हामी 40 नम्बरको भजन गाउँ न, अर्ध निशामा लिई सुसन्देश भन्ने।
गाउने, बजाउने सबैमा तपाईँले आशिष खन्याउनुहोस्। साँच्चै तपाईँको महिमा गर्नलाई सबैजना योग्य हौँ प्रभु। हामी बिन्ती गर्दछौँ, हामी बिन्ती गर्दछौँ प्रभु, यो घरमा जसरी हामी आज क्यारोल गर्दैछौँ प्रभु, यो घरलाई अनि डिबिसी 3लाई तपाईँले आशिष खन्याउनु भएको होस् पिता परमेश्वर। हामी बिन्ती गर्दछौँ प्रभु, अब आउने जुन जुन कुराहरू छन् प्रभु, आगामी हुने कुराहरूमा तपाईँको हात रहेको होस्। वचन बोल्नेलाई तपाईँले अहिलेदेखि नै तयारी गरिदिनुहोस् पिता। हामीलाई कस्तो खालको वचनको आवश्यकता छ, तपाईँको सुसन्देशको हामीलाई कस्तो आवश्यकता छ, तपाईँ जान्नुहुन्छ प्रभु। हामीलाई त्यही अनुसारको सुसमाचार दिनलाई हामीलाई त्यो वचन बोल्ने व्यक्ति दासलाई तपाईँको हातमा राख्दछौँ प्रभु। हामी बिन्ती गर्दछौँ प्रभु, यो क्यारोललाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै माग्दछु प्रभुको नाममा। आमेन।
हालेलुया।
हालेलुया।
सन्देश लिएर आउनुभएको छ, उहाँले चाहिँ हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ। यो समय म उहाँलाई दिन चाहन्छु। सबैजनाले एकचोटि ताली बजाइदिउँ न उहाँको लागि।
Thank you आशिष भाइ, आशिक भाइ। जय मसीह तथा नमस्कार। कता जाउँ हौ? यस बेलुकी क्यारलका गीतहरू गाउँदै यहाँ आएका छौँ र विशेष गरिकन सञ्चालक भाइले छोटो समय भन्नुभयो, साँच्चै नै छोटो समय, म करिब 5 देखि 7 मिनट केही मात्रै बढाएर बोल्नेछु। त्यस कारणले गर्दा यहाँहरूलाई ध्यानपूर्वक एकैछिन सुनिदिनको लागि म आग्रह गर्दछु।
5 प्लस 7, 57 मिनट।
नेपालमा हामी विभिन्न भाषा बोल्ने मानिसहरू, विभिन्न जात जातिहरू, विभिन्न संस्कृतिलाई मान्ने मानिसहरू र साथसाथै विभिन्न धर्महरूलाई अवलम्बन गर्ने नागरिकहरू बसोबास गर्ने एउटा सुन्दर देश र त्यो सुन्दर देशको मानौँ एउटा यस्तो देश जहाँ एउटा बगैँचा छ र त्यो बगैँचामा विभिन्न रङका रङ्गी चङ्गी फुलहरू फुलेका मात्रै होइनन्, तर फक्रिएका ती फुलहरू मिठो बासना छर्दै अनि आफ्नो सुन्दरतालाई देखाउँदै सुन्दरतालाई प्रस्तुति गरिरहेको एउटा विशाल बगैँचा जस्तै हाम्रो देश नेपाल। अनि त्यही देशको सुन्दर नगरी भक्तपुरको पनि बडो ऐतिहासिक ठाउँ ठिमीमा यति बेला यस बेलुकी हामी भेला भएका छौँ। र विशेष गरिकन हामी यहाँनिर आउनुको एउटै मात्र तात्पर्य, एउटै मात्र उद्देश्य छ, जहाँ यस ठाउँमा ज जसले हामीलाई यहाँ देखिरहनु भएको छ र ज जसले हामीलाई यति बेला सुनिरहनु भएको छ, हामीले यो क्रिसमसको पूर्व सन्ध्यामा, क्रिसमस निकै नजिकै आउँदै गर्दा यो सुन्दर नगरी भक्तपुरको ठिमीमा हामीले एउटा असल खबर लिएर आएका छौँ। एउटा शुभ समाचार लिएर ललितपुरको धापाखेलदेखि धापाखेल ब्याप्टिस्ट चर्चका प्रतिनिधिहरू यति बेला हामी आएका छौँ र त्यो सुन्दर खबर चाहिँ हामी तपाईँहरूलाई छोटकरीमा बताउन चाहन्छौँ। विशेष गरिकन यो क्रिसमस ताका हामी क्रिस्चियनहरू क्यारोलका गीतहरू गाउँदै अनि सत्यको एउटा समाचार, जुन असल समाचार लिएर हामी गाउँघरतिर जाने गर्दछौँ। हामीमध्ये को यस्तो एउटा व्यक्ति होला जसले आनन्दको खोजी गरेको छैन?
अनि आजको कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि अन्तिमको प्रार्थना गरिदिनु हुन हाम्रो धापाखेल ब्याप्टिस्ट मण्डलीको पास्टर आदरणीय नवल शिवाकोटीज्यूलाई नै दिन चाहन्छु। उहाँले हाम्रो बिचमा चाहिँ अन्तिम प्रार्थना गरिदिनु हुनेछ। हामी सबैजनाले हात माथि गर्नेछौँ।
ओके, म यता यता यसरी बस्छु। भयो भयो, मलाई त भयो, हजुर, भयो। अचार आयो, अचार। खानु न यहाँले। मेरो हजुर। 5 US dollar। है। हामी चाहिँ क्यारोलबाट क्यारोल खेलेर खाना खाएर आइसक्यौँ। अनि अब आइसक्रिम खाँदै हामी घर जान लागेको। अब मेरो भिडियोलाई इन्डिङ गर्छु। Thank you so much for watching. Bye bye.